नमस्कार। तेल भिसाले कति पाउँदैछ देशभर सो? हो दर्शकवृन्द, तेल भिसा शुक्रबारबाट प्रदर्शनमा आउने फिल्म हो। फिल्मको अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। फिल्मले देशभर करिब 150 सो पाएको छ। केही साता अगाडि रिलिज बुढाबहादुरको सारङ्गी र अघिल्लो साताको ह्रस्व दीर्घ प्रदर्शनरत रहँदा रहँदै पनि फिल्मले राम्रो सो पाएको हो। शङ्कर घिमिरेले 12 वर्षपछि निर्देशनमा कमब्याक गरेको फिल्मलाई देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँ उपत्यकामा 25 सो अनि मोफसलमा 25 सो दिएको छ। चेन आइएनआई सिनेमाजले 9 सो, वान सिनेमाजले 7 सो, क्युएफएक्सले 6 सो, बिग मुभिजले 4 सो, बीएसआर मुभिजले 3 सो, रञ्जना सिनेफ्लेक्सले 5 सो, सीके सिनेमाजले 3 सो, सिनेडिसेफले 4 सो, किर्तिपुर र सिनेफ्लेक्सले 1 सो उपलब्ध गराएका छन्। सिङ्गल थिएटरमा समेत फिल्मले राम्रो सो पाएको निर्माता युनिटले जानकारी दिएको छ। फिल्मको प्रदर्शनपछि वर्ड अफ माउथ राम्रो भएमा सो बढ्दै जाने बताएका छन्। शङ्कर घिमिरेकै लेखन रहेको फिल्ममा अभिनेता बिपिन कार्कीको दोहोरो भूमिका देख्न सकिन्छ। विपिनसँगै वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ, सुचित्रा उप्रेती लगायतका कलाकारहरूको भव्य अभिनय देख्न सकिन्छ। बेल्डन क्रिएसनको ब्यानरमा रिचा घिमिरेको प्रस्तुति रहेको फिल्म अनिल पाण्डे र शिवराज कार्कीले मिलेर निर्माण गरेका हुन्। प्रिन्स युवराज कार्की र श्रुति दाहाल कार्यकारी निर्माता रहेको फिल्ममा सुसन प्रजापतिको छायाङ्कन, रामजी लामिछाने र शिशिर खातीको कोरियोग्राफी, आशिष अविरल, कल्याण सिंह र कृष्ण भारद्वाजको सङ्गीत र अजय खड्काको सम्पादन रहेको छ। यसरी नेपालमा एकपछि अर्को फिल्म हिट हुने क्रम जारी छ। यो फिल्म पनि सुपर डुपर हिट होस्, हामी यही शुभकामना दिन चाहन्छौँ।